हामी मानिस जाति हौँ अनि हामी चाहन्छौँ आश्चर्य कर्म चाहन्छौँ, हामीले बोल्दाखेरि चङ्गाइ भएको चाहन्छौँ, हामीले भनेको जस्तो मिराकल भएको हामी चाहन्छौँ। अहिले अफ्रिकामा यो सिजन धेरै बगिराखेको छ, तर आज कति मण्डली परिवारको जीवनमा यो पुरा भएको छैन। क्रिस्चियन त भएको हो, तर खोइ हुँदैन, भएन, हामी योतिर छौँ। परमेश्वरको वचनले भन्छ हिब्रू 13:8 परमेश्वर हिजो आज सदा सर्वदा के हुनुहुन्छ? समान हुनुहुन्छ। अनि हिजोको दिनमा इजरायली जातिलाई हरेक दुःख कष्ट परिस्थितिबाट निकाल्नु हुने परमेश्वर के आज वचन फितलो भए कि हामीले वचन नमानेको? भजन सङ्ग्रह 138:2 पदले भन्छ परमेश्वरले सबैभन्दा उच्चमा आफ्नो वचनलाई राख्नुभयो। आमेन। आज पनि उहाँले वचनलाई सबैभन्दा माथि राख्नु भएको छ। प्रभु येशू आउनुभन्दा अगाडि परमप्रभु जब आत्मामा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो, यो संसारमा दिन र रात थिएन। उहाँले वचन बोल्नुभयो अनि वचनले निको बनाउनु भयो, वचनले सृष्टि गर्नुभयो, वचनद्वारा नै उहाँले सबै यावत थोकलाई चाहिँ उहाँले के गर्नुभयो? सृष्टि गर्नुभयो। आमेन। आज हामी जान्छौँ धेरै ठाउँमा, हेर्छौँ र गर्छौँ पनि, तर पनि त्यो ठाउँमा हामी परमेश्वरको उपस्थिति लिएर जाँदैनौँ, हामी मानिस आफ्नो उपस्थिति लिएर जान्छौँ। जब मानिसले परमेश्वरको उपस्थिति लाँदैन, मानिस आफ्नो उपस्थितिमा मात्र जान्छ नि, त्यो ठाउँमा कहिले पनि परमप्रभुले छुनुहुन्न। अनि वचनले भन्छ फेरि हिजो आज सदा सर्वदै परमप्रभु चाहिँ एकै नासको हुनुहुन्छ। हामी फेर्छौँ तर उहाँ कहिले पनि फेर्नुहुन्न। उहाँले प्रतिज्ञा गर्नुभएको छ यूहन्ना 14:12 पदमा, जसले मलाई विश्वास गर्छ त्यसले मैले भन्दा ठुलो महान काम गर्नेछ, मैले जस्तै काम गर्नेछ र मैले भन्दा ठुलो काम त्यसले गर्नेछ अरे। वचन तपाईँ हामीसँग छ, स्वीकार हृदयले गर्छ, तर त्यो देख्ने चाहिँ तपाईँको जिब्रोमा छ। तपाईँ के बन्न चाहनुहुन्छ सो जिब्रोले बोली पठाउनुपर्छ। रोमीको पुस्तकमा जाउँ हामी, रोमी 10 अध्यायमा 8 देखि 10 सम्म मजाले एकजनाले पढिदिनुहोस्।
तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्छौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र ऊ उद्धार पाउँछ।
आमीन। वचन पढाइमा प्रशस्त अनुग्रह परमेश्वरले गर्नुभएको होस्। यहाँ तपाईँले पाउनुहुन्छ रोमीको पुस्तक 10 अध्यायको 8 पदमा, तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। बुझ्दै हुनुहुन्छ? यो वचनले भन्न खोजेको के हो? हिजोको दिनमा दानियललाई सिंहको खोरबाट सङ्कटको घडीमा परमप्रभुले बचाउनु भयो। दाउदलाई गोलायतसँग युद्ध गर्नलाई परमप्रभुले सहायता गर्नुभयो। येशू ख्रीष्ट यो संसारमा आइसक्नु भएपछि आफ्नो चेलालाई पठाउनु भयो कि ताकि संसारमा जा रोगीहरूलाई र भूतात्मा लागेकोहरूलाई निको पारेर आइज।
उनीहरू त्यस्तै गरे, गएर उनीहरूले निको पारेर आए। आज तपाईँ हाम्रो जीवनबाट के मिराकल भएको छ, चङ्गाई भएको छ, छुटकारा भएको छ मानिसको जीवनमा? हामीले वचनलाई नमानेको कारण, हामीले वचनलाई नबोलेको कारण र वचनलाई स्वीकार नगरेको कारण। अनि परमेश्वरको वचनले भन्छ, वचन तेरो नजिकै छ, तेरो सामुन्ने छ, तेरो मुखैमा छ। आज हामीले के बोली पठाउनु पर्ने हो? मानिसहरूको भिडमा हामी के बोल्न चाहन्छौँ, सो कुरालाई हामीले बोलिराख्नुपर्छ। प्रभु येशूले मरेको लाजरसको चिहान अगाडि गएर उहाँ उभिनु भएन, उभिएर मात्रै बस्नु भएन, उहाँले वचन बोल्नुभयो, उहाँले विश्वास गर्नुभयो र परमेश्वर पिताले मलाई त्यो अधिकार दिएर पठाउनु भएको छ, अब लाजरस उठेर बाहिर आइज, त आउनेछस् बाहिर। लाजरस बाहिर आएको छ। लाजरस जस्तै समस्या हुन्छ आज कैयौँ मानिसको जीवनमा। गोल्यात जस्तै समस्या छ कैयौँ मानिसको जीवनमा। हामी चाहन्छौँ त्यो समस्याबाट बाहिर निस्किन, हामी चाहन्छौँ त्यो समस्याबाट छुटकारा हुन, हामी चाहन्छौँ त्यो समस्याबाट स्वतन्त्रता भएर आफ्नो जीवन जिउनलाई। तर आज त्यो समस्याबाट हामीले छुटकारा पाइरहेका छैनौँ। यो छुटकारा नपाउनको कारण चाहिँ एउटै कुरो हो कि हामीले ख्रीष्ट येशूलाई हृदयमा, हृदयको मालिक र स्वामी भनेर हामीले स्वीकार गरेका छैनौँ। जस्ट मिराकलको प्रभु भनेर हामीले स्वीकार गरेका छौँ। हामीले अनन्तको प्रभु उहाँ हुनुहुन्छ भनेर हाम्रो हृदयमा स्वीकार गर्नुपर्छ। उहाँको अनन्तको प्रेम छ, हामीले फिलोसफी प्रेम गरेर पठाउँछौँ, एकछिनमा हुन्छ एकछिनमा हुँदैन। अनि त्यो कारणले हाम्रो जीवनबाट चाहिँ के भइराखेको छ, हुनुपर्ने कार्यहरू भइराखेको छैन। हामी अर्काको ठाउँमा गएर हामी अर्काको मानिसहरूको छुटकारा हेर्छौँ, ओहो फलानु मिनिस्ट्री यस्तो पावरफुल। अरे बाबा, त्यो मिनिस्ट्रीभन्दा पावरफुल तपाईँलाई प्रभु येशूले तपाईँलाई बनाउन चाहनुहुन्छ। आमेन। वचनलाई स्वीकार गरौँ। यदि वचनलाई हामीले जब स्वीकार गर्छौँ हृदयमा, परमप्रभुले तपाईँलाई त्यो जग्गामा राख्नुहुन्छ। त्यसकारणले मानिसले मानिसलाई धोका दिन सक्छ, तर परमेश्वरको वचनले कहिल्यै पनि धोका दिँदैन। किनकि यत्रो पुस्तकमा लेखिएको छ बाइबलमा, म तेरो साथमा छु, म उही परमेश्वर हो, हिजो आज भोलि सदा एउटै हो म परमेश्वर भनेर उहाँको वचनले दाबी गरेर भनिराखेको छ। तर हामी चाहिँ त्योतिर विश्वास गर्दैनौँ कि हामी क्षणिकलाई हेर्छौँ। क्षणिक हामीले हेर्नु बानी परेको कारणले गर्दाखेरि हाम्रो जिन्दगीमा स्वर्गीय मिराकल हुन छोडेर हाम्रो जिन्दगीमा संसारको धोका मात्रै पसिराखेको छ। यो धोकालाई हटाउने परमेश्वरको वचन हो। आमेन। रोमी 8 भन्छ, वचन तिम्रो नजिकै छ। आमेन। वचन तिम्रो मुखैमा छ र वचन तिम्रो हृदयमा छ। कलसी 3:16 त्यही नै भन्छ, परमेश्वरको वचन तिमीहरूको हृदयमा के होस्, प्रशस्तताले बास गरोस् भनेर। आज हामी समस्या परेको बेलामा वचन छैन हामीसँग, तर समस्या परेको बेला हामी समस्यालाई पहाड बनाएर हेर्छौँ। अनि हामीलाई त्यही समस्याले छोप्दाखेरि वचन कहाँ हराएर जान्छ जान्छ। तर समस्यामा वचन चलाउनुहोस्। नजिकको साथीलाई भन्नुहोस्, समस्याको समाधान वचन मात्रै हो। आमेन। जब तपाईँले परमप्रभुमा समर्पित भएर तपाईँको समस्यालाई परमप्रभुमा राखेर वचन चलाउनुहुन्छ नि, अब वचनले कसरी काम गर्छ भन्नुहुन्छ भने हिब्रू 4:12 तपाईँले पाउनुहुन्छ, परमेश्वरको वचन दुई धारे तरबार हो। आमेन। के हो रे? दुई धारे तरबार हो। हान्दा पनि काट्छ र उचाल्दा पनि काट्छ त्यसले। त्यो त मानिसलाई काट्नको निम्ति होइन, तपाईँको समस्यालाई टुक्रा टुक्रा बनाएर त्यो तपाईँ जुन अब ठुलो छ भनेदेखि सानो पाइपबाट निस्किँदैन त्यो फोहोर, त्यसलाई जसरी सानो सानो टुक्रा पारिसकेपछि त्यो पानीले बगाएर लिएर जान्छ, किनकि अब त्यो पाइपबाट छिर्छ। जब सानो सानो पार्छ वचनले, अनि तपाईँको जीवनबाट त्यो निस्किँदै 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 जान्छ। आमेन। वचन चलाउनुहोस्। दुई धारे तरबार हो परमेश्वरको वचन। अनि त्यो वचनले तपाईँको जीवनलाई सहायता गर्छ। वचनले तपाईँलाई परमेश्वरको उपस्थितिमा लान्छ। वचनले तपाईँलाई जीवन, अनन्त जीवन दिन्छ। आमेन। हामी आज त्यो सोच्दैनौँ, वचन घोषणा गर्छौँ, मुखले बोली पठाउँछौँ, तर हृदयले स्वीकार गर्दैनौँ। रोमी 4:17 अस्तित्वमा नभएको कुराहरूलाई भए झैँ गरेर अस्तित्वमा बोलाएर ल्याएर दिनुहुने परमेश्वर तपाईँको साथमा अनि तपाईँको साथमा र मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँको आँखाले नदेखेको होला, तपाईँले विश्वास गर्नु नसक्ने कुराहरू होला, तर परमप्रभुले आफ्नो महिमा त्यो ठाउँमा प्रकट गर्नुहुन्छ। आमेन। आज मानिसले बोल्दै बोल्दैन यो कुराहरूलाई। वचनले भन्छ बोल, मानिसको विश्वासको जीवनले भन्छ भइराखेको छ। आमेन। भइराखेको छ होइन, गरिराख्नु भएको छ भने चाहिँ विश्वास गर्नुहोस्। भइराखेको छले धोका दिन्छ। मैले गरिराखेको छु, गर्दैछु भन्नुहुन्छ भने त्यसलाई चाहिँ म पनि विश्वास गर्न सक्छु। हाम्रो जीवन वचनमा एकदम केन्द्रित गर्नुपर्छ। अनि यो वचनले काम गर्नलाई तपाईँले रोमी 10:9 पदमा पाउनुहुन्छ, तिमीले ख्रीष्ट येशूलाई आफ्नो मुखले प्रभु र मुक्तिदाता हो भनेर स्वीकार गरेको खण्डमा मात्र यो वचनले काम गर्छ। किनकि तपाईँ हामीले ख्रीष्टलाई हृदयबाट विश्वास गर्नुपर्छ। अनि हाम्रो हृदयले स्वीकार गर्छौँ नि, स्वीकार गरिसकेपछि तपाईँ र मैले जब स्वीकार गर्छौँ नि, त्यहाँ कहिल्यै पनि शङ्काको आत्मालाई राख्नु हुँदैन। हुँदैन कि भएन भने त ला हुन्छ कि हुँदैन, गऱ्यो भने धोका पो हुने हो कि, या घाटा पो लाग्ने हो कि, या नाफा पो हुने हो कि, यो तरिकाले तपाईँ ढिलपिल ढिलपिल हुनुहुन्छ भने तपाईँको डुङ्गा डुब्छ पानीमा। जब तपाईँ प्रभु येशूलाई स्वीकार गरेर अगाडि बढ्नुहुन्छ नि, जसरी पत्रुस पानीमाथि हिँडेको छ, तपाईँको जिन्दगी त्यसरी नै ख्रीष्ट सँगसँगै डोरिन्छ। आमेन। जब पत्रुसले पानीमाथि हिँड्दै गर्दा म प्रभु म पनि आउँछु तपाईँ साथमा, आइज न त। जब ऊ पानीमाथि हिँड्न थाल्यो, उसलाई पछि आएपछि शङ्का आउँछ, यस्तो गरेर भुइँमा हेर्छ, औ पानीमाथि म हिँडेर ला म डुब्यो भने सर्ल्यापै डुब्दियो। शङ्काले मानिसको जिन्दगीलाई त्यहाँ पुर्याउँछ। माथि होइन, शङ्काले तल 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 लिएर जान्छ। तपाईँको घरमा जवान छोरा छ, जवान छोरी छ, छोराको अगाडि तपाईँले त ड्रगिस्ट भइस्, तैँले गाँजा खाइस्, नखाने छोरालाई पनि तैँले चुरोट खाइस्, तैँले जाँड रक्सी खाइस् भनेर तपाईँले भन्नुहोस् त, एक दिन न एक दिन त्यो छोरो त्यस्तै नै हुन्छ। जवान छोरीलाई तपाईँले भन्नुहोस्, त व्यभिचार गर्दै हिँडिस्, तैँले हाम्रो इज्जत काटिस्, नाक काटिस्, तैँले हाम्रो भनौँ न यो संसारमा मानिसको अगाडि हामीलाई मुख देखाउन गाह्रो बनाइस्, एक दिन त्यस्तै भएर जान्छ। तर ती छोराछोरीहरूलाई तपाईँले सही समयमा यदि तपाईँले फर्स्टचोटि चुरोट खाएको देख्दै हुनुहुन्छ भने मेरो छोरो यति असल छ कि केही कुराहरू यस्तो धुम्रपान मद्यपान केही पनि गर्दैन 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 भन्नुहोस्, त्यो परमेश्वरको पवित्र डर उसको हृदयभित्र पस्छ। तर उसले अन्त्यता छोडेरै छाड्छ त्यो कुरालाई। हामी के देख्न चाहन्छौँ सो कुरालाई हामीले बोल्नुपर्छ। हाम्रो छोराछोरीलाई हामी कस्तो बनाउन चाहन्छौँ सो कुरा हामीले बोल्नुपर्छ। त्यसै कारणले प्रभु येशूले हामीभित्र के गरेको चाहनुहुन्छ सो कुरा हामीले बोल्दै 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 जानुपर्छ। तपाईँलाई छुटकाराको विशाल सम्मेलन गर्नु छ भने पहिला आफू तयारी हुनुहोस्, ख्रिस्टलाई आफूभित्र राख्नुहोस्। अनि जब त्यो समय आउँछ तपाईँले गर्नुहोस् न, लङ्गडाहरू हिँड्न थाल्छन्। आमेन। बोली नफुट्ने लाटोहरू बोल्न थाल्छन्। तपाईँको सेवकाईमा यस्तो हुन्छ प्रिय। पहिला भित्र हृदयमा वचन अनुसार ख्रिस्टलाई पालना चाहिँ गर्नुपर्छ। यदि हामीले यो रोमी 10:9 पदले भने चाहिँ त्यही ग्रहण गर्दा मात्रै हुँदैन। सिँचाइ योग्य जमिनमा कुलोबाट सिँचाइ हुन्छ, तर बल गरेर सिँचाइ गर्नलाई जेनेरेटर लगाउनुपर्छ। हो, त्यो जेनेरेटर पनि खोलामा पानी भए त लगाउने, नभए के लगाउने? त्यसको भित्र डिजेल भए त चलाउने, नभए के चलाउने? तर कुलो छ भनेदेखि तपाईँले आफ्नो मुहान सोझ्याइराख्नु भएको छ भने बल आएको पानीले पनि तपाईँको खेत सिँचाइ हुन्छ। आमेन। त्यो बल भनेको चाहिँ अनुग्रह हो। तर जेनेरेटर छ म लाउँछु भन्दाखेरि त्यो बाली डढेर जान्छ। तपाईँ कुलोमा भर पर्नुपर्छ र मुहानमा भर पर्नुपर्छ। अनि मुहान चाहिँ सबैभन्दा ठुलो मुहान प्रभु येशू हुनुहुन्छ। जब तपाईँ उहाँमा भर पर्नुहुन्छ नि, तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ, हृदयदेखिबाट तपाईँले सङ्कल्प गरिराख्नु भएको छ, प्रभु येशू 2020 मेरो यो कुरा हो, प्रभु येशू यो 2020 मेरो यो कुरा हुनेछ, तपाईँमा मैले विश्वास गरेको छु। यो कुरालाई तपाईँले आफ्नो हृदयभित्र सोचिराख्नु, एउटा होइन सातवटा जन्म, सातवटा होइन सात चौको 28वटा जन्म आउनुहोस् त्यस्ता योजनाहरू। परमप्रभुमा सबै कुरा पुरा भएर जान्छ। तपाईँ सोच्नुहोस्, हो मैले प्रभु येशूमा बिउ रोपेको छु, पास्टर फिलोमनसँग मैले सम्बन्ध राखेको छु, जोडिएको छु। तपाईँ कहाँ भर पर्दै हुनुहुन्छ? मान्छेमाथि। मान्छेले मान्छेलाई कहिले पनि त्यो सम्बन्धमा पुर्याउन सक्दैन। तर जब तपाईँ प्रभु येशूको उपस्थितिमा जानुहुन्छ नि, तपाईँको मैले गर्न नसक्ने, आज मण्डली परिवार सबै मिलेर पनि तपाईँलाई गर्न नसक्ने कुरो ख्रिस्ट एकजनाले गरेर देखाइदिनुहुन्छ। तपाईँ उहाँमा भर पर्नुभयो भने, उहाँमा विश्वास गर्नुभयो भने यो सत्यता हो। तर हामी परमप्रभुमा एउटा कुरो के गर्छौँ भनेदेखि हामी भावनामा होइन, हामी आत्मासात गरेर अगाडि बढ्ने बानी हामीले बसाल्नुपर्छ। भावनामा बहक्यो भनेदेखि आज यहाँ भोलि कहाँ कहाँ थाहै हुँदैन। तर आदर र इज्जतको साथ अगाडि बढ्दै जाँदाखेरि तपाईँले ख्रिस्ट येशूसँग सँगसँगै हिँडेर तपाईँको आफ्नो सबै कुराहरू, अभावको कुराहरू, दाउदलाई कहिले पनि लागेको थिएन म भेडा गोठालो हो, म राजा बन्छु भनेर। साउललाई कहिले पनि लागेको थिएन मेरो राज्य खोसिन्छ भनेर। तर परमप्रभुको नजरमा नि गोठालो राजा बन्यो, राजा गोठालोको हैसियतमा पनि बस्न सकेन। आज तपाईँलाई बाटोमा हिँड्दा मानिसले नपत्याउलान्, नदेख्लान्, घृणा गर्लान्, हेप्लान्। नसोच्नुहोस् म प्रभु येशूलाई ग्रहण गरेको कारण मैले यो दुःख पाएँ, अब छोडिदिन्छु, नभन्नुहोस्। सत्यता चाहिँ तपाईँ नै हुनुहुन्छ र तपाईँले त्यो सत्यता मानिसले तपाईँभित्र देखेको कारणले गर्दा, मानिसले होइन, मानिसभित्र बस्ने दुष्ट आत्माले देखेको कारणले गर्दा त्यो मानिसले तपाईँलाई खेदो गरेको होइन कि त्यो दुष्टले खेदो गरेको। दुष्टलाई सत्यता थाहा हुन्छ। आमेन। निराश बन्नु पर्दैन। तपाईँको जिन्दगीलाई हरेक पल ख्रिस्ट येशूमा ताजा बनाइराख्नुहोस्, ताजा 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 बनाउनुहोस्। वचन विचार गर्नुहोस्, वचनलाई मनन गर्नुहोस्, अनि त्यो कुराहरू गरिराख्नुहोस्। यो वचन चाहिँ के छ भनेदेखि तिमीहरूले क्षणिकलाई विश्वास गर भनेको छैन, तिमीहरूको हृदयमा विश्वास गर्यो भने भनेको छ। अनि हृदय चाहिँ बाहिर हुँदैन प्रिय, भित्र हुन्छ। भित्रबाट विश्वास, भित्रको विश्वासलाई कहिले पनि मानिसले देख्न सक्दैन। तपाईँको भित्र हृदयमा चाहिँ कसको विश्वास छ? प्रभु येशूको। अनि उहाँले हृदयबाट विश्वास गरेको चाहनुहुन्छ। तपाईँ बिमारी बाटो जानुहोस्, हृदयबाट विश्वास गरेर प्रार्थना गर्नुहोस्। अनि अर्को कुरो चाहिँ के छ भने तपाईँ जुन जग्गामा जाँदै हुनुहुन्छ नि, त्यो जग्गा सिँचाइ योग्यको जग्गा हुनुपर्छ। हरेक मानिसले स्वीकार गर्न सकोस् कि प्रभु येशूमा यो छुटकारा छ भनेर। अनि 10 पदमा तपाईँले पाउनुहुन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ अथवा स्वीकार गर्छ र उद्धार पाउँछ भनेर। हामीले प्रभु येशूलाई लेखेर, कागजमा लेखेर ल म प्रभु येशू तपाईँलाई विश्वास गरेँ भनेर हामीले ग्रहण गरेको हो, होइन नि। हाम्रो हृदयबाट जो उहाँको वचनले हाम्रो हृदयलाई छुयो अनि त्यो हृदयदेखिबाट हामीले जब घुँडा टेकेर तपाईँ नै प्रभु र मुक्तिदाता हुनुहुन्छ, तपाईँमा मात्रै उद्धार छ, तपाईँमा मात्रै अनन्त जीवन छ। यो संसारमा हामीले हरेक कुराबाट चाहिँ अस्तित्व पाउन सकेनौँ, तर तपाईँबाट मात्रै अस्तित्व पायौँ र तपाईँले बनाउनु भयो हामीलाई बचाउनको खातिर। फेरि तपाईँले के गर्नुभयो? मृत्यु भोग्नुभयो। यो कुराहरूलाई गहिरेर हेर्नुभयो भनेदेखि अनि मात्र हृदयबाट विश्वास आउँछ। सप्रिया बाबुको बिग्रिया छोरालाई सुसमाचार सुनाउनुहोस्, गालामा झापड आउँछ, बुझ्नुहुन्छ? तर बिग्रेर ल्याङ्ग फ्याङ्ग भएर हिँडेको व्यक्तिलाई तपाईँले सुसमाचार सुनाउनु भने त्यो सिँचाइयोग्य जमिनमा परेको हुन्छ। त्यो व्यक्तिले आफूले आफूलाई स्वीकार गर्छ, हो परिस्थिति मेरो आज सबैतिर परिस्थिति यस्तै छ, बिग्रेको छ, सबैतिरको परिस्थितिले मलाई घेरिराखेको छ। साँचो परमेश्वर उहाँ हुनुहुन्छ। जब उसको जीवनमा एउटा मिराकल हुन्छ नि, उसले 10वटा मान्छेलाई सुनाउन थाल्छ प्रभु येशूको चाहना। अनि त्यो चाहिँ भित्र हृदयबाट विश्वास गरेको व्यक्ति हो त्यो। हामीले प्रभु येशूलाई चाहिँ विश्वास गर्दैनौँ, मात्र छुटकारा र चङ्गाइलाई मात्र विश्वास गरिरहेको छौँ। हामीले यो अनन्त जीवनलाई विश्वास गरेनौँ, मात्र यो शरीरलाई विश्वास गरेर चाहिँ जान्छौँ। 2 दिन यो संसारमा जिउनु पर्दा त मानिसको जिन्दगी यस्तो छ भनेदेखि झन् अनन्त जीवनमा जानको लागि मानिसलाई कति परिश्रम गर्नुपर्ने होला। तर हाम्रो प्रभु येशूलाई महिमा होस्, उहाँले अनुग्रह गरेर त्यो वरदान सित्तैमा हामीलाई दिनुभयो। आमेन। जसले विश्वास गर्छ त्यसको लागि सकेको छ यो कुरा उहाँले भन्नुहुन्छ। यहुदी जातिको जस्तो धर्म र कर्म गरेर, रीति र रिवाज गरेर, सबै कुराहरू गरेर सकिँदैन थियो, सकिँदैन। यहुदी जातिमा नि सबैभन्दा एक नम्बरमा मात्र पर्नुहुने, धर्मी ठहरिनुहुने प्रभु येशू मात्रै हो। कसैले घमण्ड गर्नु पर्दैन। हाम्रो परमप्रभु महान हुनुहुन्छ। त्यो कारणले तपाईँले एउटा कुरा याद गर्नुहोस्, कहिले पनि दुःखको समय आउँछ हो, मानिसको परिवार तिन्न भिन्न हुने खालको समस्या आउँछ। त्यो समस्यामा पनि तपाईँले नभन्नुहोस् ला तेरो प्रभु येशू यस्तो, मैले छोडिदिएँ ह्यान त्यान नभन्नुहोस्। तपाईँको मुखबाट त्यो आउँछ नि, त्यही दिन प्रभु येशूले छोडेर जानुहुन्छ। किन त? उसले भित्रबाट रिसको झोकमा के गरेर स्वीकार गरी पठाइदियो। तर त्यो रिसलाई पनि, रिसको समयमा पनि तपाईँले प्रभु तपाईँ हुनुहुन्छ नि मेरो साथमा, यो मानिसले नराम्रो व्यवहार गरेको होइन, यो भित्र हुनेले नराम्रो व्यवहार गरेको, म यसको निम्ति प्रार्थना गर्छु। हाम्रो मुखबाट यो शब्द प्रभु येशूको सामुन्ने यो अर्ध बिन्ती हुनुपर्छ। कयौँ समस्या छ त्यस्तो, कयौँ समस्या आएर गएका छ। प्रभु येशूले हरेक परिस्थितिमा यहाँ विश्वासलाई महान भनेर दुईटा कुरामा मात्रै भनिएको छ। एउटा कप्तानको विश्वास छ, जो कप्तानको घरमा हुने नोकर लिन्छ, तब चाहिँ ऊ प्रभु येशू बाटो आउँछ। प्रभु येशू चाहिँ त्यो भिडलाई निको पार्दै हुनुहुन्थ्यो, सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। अनि प्रभु येशूको सामुन्ने आएर कप्तानले के भन्छ भने, प्रभु मेरो घरमा मेरो नोकर बिमारीले मर्नै आँटेको छ, प्रार्थना गरिदिनुहोस् न उसको लागि भनौँ। अनि प्रभु येशूले भन्नुहुन्छ, म यो भिडको लागि म अहिले यो ठाउँमा छु, म जान अहिले भ्याउँदिनँ भन्दाखेरि उहाँले के भन्नुहुन्छ त्यो कप्तानले, तपाईँ जानु पर्दैन, तपाईँले यहीँबाट बोलिदिनुहोस् न, निको हुन्छ। त्यस्तो विश्वास हामीमा चाहिन्छ। हामीले परमेश्वरलाई देख्नु पर्दैन, परमेश्वरको नाममा हामीले उत्तराधिकार पाएका छौँ, हामीले बोल्दै पुग्छ। बोल्नुहोस् हरेक परिस्थितिलाई। यो बोल्ने अधिकार चाहिँ तपाईँलाई रोमी 10:9 अनुसार जब तपाईँले परमप्रभुलाई मेरो मालिक, मेरो स्वामी, मेरो प्रभु, मेरो राजा भनेर तपाईँले ग्रहण गर्नुभयो भने, स्वीकार गर्नुभयो भने हृदयदेखि, त्यो दिनबाट तपाईँलाई त्यो यो अधिकार छ। आज यो अधिकारलाई हामीले धेरै व्यक्तिहरूले चलाउँदैनन्। म त क्रिस्चियन हो, क्रिस्चियन हो, के भयो त तेरो जीवन? अनि अर्को बाहिरको मान्छेलाई सोध्यो भने क्रिस्चियन धर्म त डलरको धर्म भनेर भन्छ। यस्तो डलरको धर्म हुने भए आज नेपालमा माग्ने र भिखारी हुने नै थिएन, सबै आइसक्थ्यो ख्रिस्टमा। जोगी बनेर हिँड्नुपर्ने आवश्यकता थिएन। जोगी बनेर कमान्डलु लिएर एक मुठी चामल र 2 रुपियाँ पैसाको लागि दुनियाँको घर चार्नुभन्दा ख्रिस्टमा आए डलर पाइँदो रहेछ नि त। एउटा मानिसलाई हृदय दुखाउने कुरा मानिसले नै गरी पठाउँछ। फलाम र सुनको भेट भएछ। जब यो फलाम र सुनको भेट हुन्छ नि, अनि कुरा गर्न थालेछ, हेर सुनले भनेछ, तँलाई भन्दा बढी त मलाई हिर्काउँछन् मान्छेले, म कहिले चिच्याइन तैँले जस्तो ठुलो ठुलो स्वर निकालेर भनौँ। अब सुनलाई बेस गरी हान्यो भने त सबै चुडेर गइहाल्यो नि होइन, कहाँ पुग्छ पुग्छ। तर तँ चाहिँ पालै पछि चोटै पछि यति कराउँछस् कि मानिस सबैलाई हल्ला हुने गरेर डिस्टर्ब हुने गरी कराउँछस्। अनि सुनले त्यसो भन्दाखेरि फलामले के भनेछ थाहा छ? अर्काले दिएको पीडा भुल्न सकिन्छ, तर आफ्नैले आफ्नैलाई देशी ठुलो ननिस्केर के निस्किन्छ त? अब फलामले फलामलाई पिट्दा ठुलो आवाज निस्किँदैन? निस्किन्छ नि। त्यस्तै नै हामी आवाज मात्रै ठुलो निकालेका छौँ, तर मूल्य सुनको छ। आमेन। त्यो भनेको मतलब तपाईँको परिस्थितिमा तपाईँ चुप्प लागेर बस्नुहोस्। बिग्रिएको परिस्थिति आउला, चुप्प लागेर बस्नुहोस्, तर प्रभु येशूलाई हेर्नुहोस्। आमेन। अनि तपाईँको मूल्य बढेर जान्छ। मानिसमा रिस सदा सर्वदा बास गर्दैन, कहिलेकाहीँ आउँछ। त्यो आएको बेला हामीले जग्गा दिउँ भने मात्र, हामीले जग्गा दिउँ भने मात्र त्यसले हामीभित्र बास गर्छ। अनि यदि तपाईँलाई हरेक दिन, हरेक क्षण, हरेक पल चाहिँ तपाईँले रिसले तपाईँलाई घुमाइराखेको छ भनेदेखि तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन, हृदयले स्वीकार गर्नुभएको छैन। प्रभु येशू बस्नुभएको हृदय र संसारको मानिसको हृदय त्यहाँनिर हेर्नुहोस्। त्योभन्दा त म धेरै सुध्रिया छु नि। एकजना बिग्रिएको केटा रहेछ, पुरा जाँड रक्सी गाँजा सबै कुरो एडिक्ट ड्रगिस्ट सब भएको के। अनि उसलाई चाहिँ एकजना केटीले साह्रो मन पराउँदो रहेछ। मन पराइसकेपछि नजिक नजिक जाँदो रहेछ। उसले भन्दो रहेछ, म तिमीलाई मन पराउँछु नि त। अनि ऊ चाहिँ गाँजाको सुरमा झ्यापको सुरमा बिहे गर्ने हो सोल्टी नि भन्दो रहेछ। गर्ने हो। अनि भोलिपल्ट पनि भेट हुन्छ, म तिमीलाई मन पराउँछु नि त भनेर केटीले भन्छ। बिहे गरौँ न त सोल्टी नि भन्छ अरे, गरौँ न त नि भनेर। तर उसले यो चाह्यो कि अब म तिमीलाई विवाह गर्छु, ल मेरो घरमा बाबुआमालाई भन्छु भनेर केटाले जब भन्छ नि, त्योभन्दा अगाडि उसले एउटा बाटो रोज्छ केटीले। पख, बाबुआमामा जानुभन्दा अगाडि तिमीले मेरो अगाडि प्रुभ गर, तिमीलाई सबैभन्दा बढी के चाहिन्छ? गाँजा र रक्सी। पहिला त्यसलाई छोड्ने कोसिस गर। छोड्दैछ, आस्ते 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 गाँजा र रक्सी छोड्दै गर्छ, छोड्दै गर्छ। अब तिमीलाई के छ खान मन लाग्ने? अहिले त गाँजा रक्सी छोडेर म चुरोट पो तान्छु त हो सोल्टिनी भन। त्यसो भए त्यो पनि छोडिदियो, छोड्दैछ। अन्तिम भएपछि धेरै समय लाग्यो, महिनौ 6 महिना अब कति लाग्यो। जब ऊ सुध्रिन्छ, सुध्रिसकेपछि केटीले भन्छ, ल सोल्टी अब विवाह गरौँ न, हिजो अस्ति बिग्रिया थियो पो तँलाई बिहे गर्नु खोजेँ, म सुध्रेपछि तँभन्दा राम्रो पाइहाल्छु नि भन्दैछ। हेर्नु, हिजो केटाले जोड गर्दा केटीले मानेन, उसलाई त्यो गलत बाटोबाट निकाल्न खोजेको थियो। जब निकाल्यो नि अब केटा नमान्ने भयो त। हो, हाम्रो परिस्थिति बिग्रिएको परिस्थिति आउँछ अनि प्रभु येशू हे गरेछ। खुसीको समय परिस्थिति प्रभु येशू तपाईँलाई धन्यवाद भनेर हामी हाँसेका छौँ? छैन। पश्चाताप प्रभु येशूको अगाडि जान र्याल र सिँगान काटेर होइन, आँखामा खुसी र ओठमा मुस्कान लिएर जानुहोस्। दुःखको समय पश्चाताप त्यो हो।
तपाईँ समीपमा जान सक्नुहुन्छ, तपाईँ नजिक जान सक्नुहुन्छ। त्यो समय सबैभन्दा घनिष्ठ सम्बन्ध राख्ने मानिसले त्यो समय हो जब उसलाई दुःख र कष्टले घेर्छ। म भन्छु, तपाईँहरूले आफूलाई प्रार्थना गर्दाखेरि तपाईँ आज पनि म अयोग्य, तुच्छ, पापी, प्रभु येशूलाई तपाईँले स्वीकार गर्नुभएको छैन। आफूले आफूलाई धर्मी छु भनेर तपाईँ बोल्नु सक्नुहुन्न भने नि वचन तपाईँले हृदयमा राख्नु भएको छैन, वचनलाई पालना गर्नु भएको छैन। प्रभु येशूले भन्नुहुन्छ, त्यो हिजोको दिन रुने कराउने, र्याल सिँगान काट्ने दिन सक्यो, अब सबै कुरो सकिएको छ, त्यो लेखान्तको कुराहरू सबै सकियो, मैले पूर्ण गरिदिएँ। अब जसले मलाई विश्वास गर्छ परमेश्वरको पुत्र म हो भनेर, तिनीहरू मानिसको लागि सबै कुरो भइसकेको छ। हामी जिन्दगीलाई हामीले चलाउनुपर्छ, तर आफ्नो कोसिसले होइन, प्रभु येशूको अनुग्रहले चलाउनुपर्छ। आमेन। तपाईँको जिन्दगीको लगाम प्रभु येशूको हातमा दिनुहुन्छ नि, तपाईँको जिन्दगी बिग्रेकोबाट सुध्रेर आउँछ, सुध्रेकोबाट झनै आशिषित भएर जान्छ। त्यो चाहिँ बेस्ट जिन्दगी हो। प्रभु येशूले भन्नुहुन्छ, तँभित्र भएर मैले काम गरेको छु, ल हेर तेरो सबै परिस्थितिलाई मैले सुधारेको छु। आमेन। समस्यालाई बोलेर समुद्रमा खस भन्ने अधिकार परमप्रभुले हामीलाई दिनुभएको छ। हामी समस्यासँग बोल्दैनौँ, हामी समस्यासँग डराउँछौँ र त्यो समस्या उल्टो तपाईँसँग बोल्छ। अनि विश्वास गर्ने मण्डलीसँग त्यो समस्या बोलेको कारणले गर्दा अनि विश्वासी परिवार डराएर गएको छ। अनि प्रभु येशूको वचनले भने चाहिँ म तेरो साथ छु, एक्लै छु, अब होस् योबाट बच्नलाई म यो गरिदिन्छु भन्नु होइन। तपाईँको ठुलो परीक्षा चाहिँ त्यहाँनिर छ। त्यो परीक्षालाई तपाईँले पास गर्नुपर्छ। परीक्षा नआइकन पास भयो भने त्यो मान्छेलाई आफू उन्नति भएकै थाहा हुँदैन अरे, आफ्नो प्रगति भएकै थाहा हुँदैन। जब परीक्षा आएर पास हुन्छ नि, अनि त्यो मानिसले भन्छ, साँच्चै नै प्रभु येशू मसँग छ, अनि मैले यो समयमा, यो सालमा मैले उहाँलाई प्रभु र मुक्तिदाता भनेर आफ्नो हृदयमा स्वीकार गरेँ, अनि मसँग आज यो कुराहरू भइराखेको छ भनेर त्यो मानिसले विश्वास गर्न सक्छ। आमेन। अनि तपाईँ आजसम्म त्यसरी तपाईँले समस्यालाई बोल्नु भएको छैन, तपाईँले यो परिस्थितिलाई तपाईँले स्वीकार गर्नुभएको छैन भनेदेखि तपाईँले स्वीकार गर्नुहोस्। हिब्रू 13:8 पदले भन्छ, त्यही नै हिजो आज सदा सर्वदा परमेश्वर समान हुनुहुन्छ। अनि तपाईँलाई यदि कुनै पनि शङ्का आउँछ भनेदेखि भजन सङ्ग्रह 136:38 पद के 2 पदलाई हेर्नुहोस्, त्यहाँनिर उहाँले भन्नुहुन्छ, सबैभन्दा उच्च स्थानमा पुत्रले पनि वचनलाई राख्नुभयो, पिताले पनि वचनलाई राख्नुभयो। अनि उहाँहरूले वचनलाई मानेको कारण पहिला चाहिँ के हुनुहुन्थ्यो? वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। त्यो कारणले तपाईँ र हामीले वचनलाई मान्यता दिने हो आज यो संसारमा। जब तपाईँले वचनलाई मान्यता दिनुहुन्छ नि, तपाईँले पिताको र पुत्रको र पवित्र आत्माको त्रिएक परमेश्वरको इच्छालाई तपाईँले जानेर त्यो पूर्ण रूपमा पुरा गर्दै हुनुहुन्छ। तर वचनलाई हामीले पालना गरेनौँ भनेदेखि, वचनलाई हामीले मानेनौँ भनेदेखि अनि हाम्रो जिन्दगीलाई धेरै नै चलाउने ठाउँमा धेरै नै मोडहरू आउँछ। त्यो मोडमा हामीले हर्न नबजाइकन गयौँ भनेदेखि एक्सिडेन्ट पर्छ। अनि त्यो मोडमा गएपछि हाम्रो हर्नै बिग्रिन्छ। तर यदि वचन मान्नु भएको छ भनेदेखि नै तपाईँको फोकस लाइट बलेर जान्छ, उताको मान्छेले देख्छ कि यो टर्निङमा उताबाट नि गाडी आउँदैछ, बिस्तारै जानुपर्छ भन्छ। आमेन। अनि हिजो नोआको जहाजभित्र पसे मानिसहरू विश्वास गरेर पसे र बाँचे। आज तपाईँहरूलाई बचाउने जहाज भनेकै ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। अनि ख्रीष्ट येशूको जहाजभित्र तपाईँ प्रवेश गर्नलाई चाहिँ जहाजको मेन सिँढी र खुड्किलो अनि छानो भनेको यही नै हो वचन। वचनलाई पालना गर्नुहोस्, वचनलाई स्वीकार गर्नुहोस्, वचनलाई हृदयबाट सङ्कल्प गरेर घोषणा गर्नुहोस्। तपाईँले तोरी रोपेको ठाउँमा कोदो उम्रेको देख्नु भएको छ? छैन। आलु रोपेको ठाउँमा पिँडालु उम्रेको छ? छैन नि। त्यसो भए आलु रोपेको ठाउँमा आलु नै उम्रिन्छ भनेदेखि तपाईँले वचन रोपेको ठाउँमा कस्तो वचन रोप्नु भएको छ त्यस्तै नै उम्रिन्छ। आमेन। ल ठुलो ताली बजाएर हामी प्रभु येशूलाई महिमा दिने।